यो भिडियो हेरेर बस्नुभएका सम्पूर्णमा जय मसीह भन्न चाहन्छु। आज मैले तपाईहरूको लागि लिएर आएको छु बाइबलीय धर्मशास्त्र अनुसार अल्छी मानिसहरूको लागि बाइबलले के भनेको छ त भनेर म तपाईहरूलाई यहाँबाट बाइबलीय आधारमा जानकारी दिनेछु। तपाईले 2 थेसलोनी 3:10 यो पद पाउनुहुनेछ। तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौं, कसैले काम गर्दैन भने त्यसले नखाओस्। बाइबलीय धर्मशास्त्रमा लेखिएको छ कि कसैले काम गर्दैन भने त्यसले नखाओस्। तपाईले 2 थेसलोनी 3:10 यो पद पाउनुहुनेछ। तपाईले आफैले पनि हेर्न सक्नुहुनेछ अथवा यहाँबाट पनि तपाईले यो भिडियो हेरेर विश्वास गर्न सक्नुहुनेछ। कसैले काम गर्दैन भने त्यसले नखाओस् भनेर बाइबलीय धर्मशास्त्रले मानिसहरूलाई आज्ञा दिएको छ। त्यस्तै किनकि हामी सुन्दछौँ कि तिमीहरू मध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ। के साँच्चै हामी अल्छी छौँ त? कुनै पनि काम गर्दा हामी एकछिन पछि गरौँला भनेर के हामी अल्छीपन देखाइरहेका छौँ त? चाँडै गर्न सक्ने कामलाई पनि के हामीले धेरै नै ढिला गरिरहेका छौँ त? कतै हामीले अल्छी जीवन त बिताइरहेका छैनौँ भनेर यहाँ बाइबलमा रहेको छ। तपाईँहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, त्यो तपाईँहरू आफैले आफैले जाँच्नुहोस्। तिनीहरू आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थै हात हाल्छन्। यहाँ भन्न खोजिएको छ आफू पनि काम गर्दैनन् र अरूले गरिरहेको काममा व्यर्थैमा हात हाल्छन्। कसैले गरिरहेको काममा तपाईँले अवरोध त पुर्याउनु भएको छैन अथवा यो काम त म आफै गर्छु नि भनेर तपाईँहरू कतिपयले भन्नु त भएको छैन र अरूले गरिरहेको काममा डिस्टर्ब त गरिरहनु भएको छैन भनेर यहाँ भन्न खोजिएको हो। त्यही भएर अरूको काममा हामीले व्यर्थै हात हाल्नु हुँदैन, किनकि हामीले आफ्नै काममा हात हाल्नु नै उपयोगी हुन्छ बाइबलीय धर्मशास्त्र अनुसार। अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अर्ती दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गरून् र आफ्ना जीविका चलाउन्। यहाँ भन्नु खोजिएको छ कि हामीले कुनै पनि कामहरू गर्दाखेरि हल्ला खल्ला हो हल्ला गर्दै हामीले कुनै पनि कामहरू गर्नु हुँदैन भनेर भन्न खोजिएको हो। हामीले चुपचापका साथ काम गर्नुपर्छ भनेर बाइबलीय धर्मशास्त्रले सिकाउँदछ र चुपचाप आफ्ना काम गरेर आफ्ना जीविका चलाउनको लागि पनि 2 थेसलोनी 3:10 देखि तपाईहरूले 12 सम्ममा अल्छीपनको बारेमा पाउन सक्नुहुनेछ। हितोपदेश 10:4 देखि 5 सम्ममा पनि तपाईले भेट्टाउन सक्नुहुनेछ। त्यस्तै 13:4 पनि तपाईले भेट्टाउन सक्नुहुनेछ। त्यस्तै अल्छीपनकै बारेमा हितोपदेश 14:23 पनि तपाईले अल्छीपनको विषयमा लेखिएको छ। त्यस्तै हितोपदेश 20:13, 21:25 पनि तपाईले अल्छीपनको विषयको बारेमा तपाईले बाइबलभित्र हेर्न सक्नुहुनेछ। त्यस्तै मैले तपाईहरूलाई आज यहाँ 2 थेसलोनी 3:10 देखि 12 सम्म बाइबलीय धर्मशास्त्रभित्र के रहेको छ भनेर मैले तपाईहरूलाई यहाँबाट जानकारी दिएँ। त्यस्तै तपाईहरूले अल्छीपनको बारेमा 1 तिमोथी 5:13 पनि तपाईले भेट्न सक्नुहुनेछ। मैले भनेका पदहरूमा तपाईहरूले हेर्नुहोस्, त्यहाँ अल्छीपनको बारेमा तपाईले प्रत्येक पदमा अथवा भनौँ यहाँबाट दिएको प्रत्येक पदमा तपाईले अल्छीपनका कुराहरू तपाईले अथवा भनौँ बाइबलीय बाणीहरू तपाईहरूले यहाँ भेट्टाउन सक्नुहुनेछ। यस्तै यस्तै बाइबलीय बाणीले भरिपूर्ण भिडियोहरू आगामी दिनमा पनि म ल्याउने नै छु। अहिलेको लागि तपाईहरूको सामुमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद अनि जय मसीह।